नमस्कार साथीहरू, सेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हिमालय ब्याङ्क लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ, प्रिमियम मूल्यको एफपिओ निष्कासन गर्दैछ। अब यो कम्पनीले कति किता चाहिँ एफपिओ निष्कासन गर्दैछ, यसको प्रिमियम मूल्य कतिसम्म पर्न सक्छ हैन, त्यसपछि यो कम्पनीको अहिलेको वित्तीय अवस्था चाहिँ कस्तो छ, कहिलेसम्म यसले चाहिँ यो कम्पनीले एफपिओ निष्कासन गर्ला र यसको चाहिँ अहिलेको चाहिँ फन्डामेन्टल प्लस टेक्निकल एनालाइसिस गर्नेछौँ। यो कम्पनी किन्नको लागि चाहिँ अवस्थामा छ कि छैन यो कम्पनी, यसको आजको भिडियो टेक्निकल एनालाइसिस गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब हामी पहिलो कुरो गर्छौँ त हिमालय ब्याङ्क लिमिटेडले चाहिँ प्रिमियम मूल्यको चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ। एफपिओ सम्बन्धी मैले योभन्दा अगाडि धेरै भिडियो पनि बनाइसकेको छु। एफपिओ चाहिँ किन निष्कासन गर्छ कम्पनीले हैन, एफपिओ भने के हो, यो फर्दर पब्लिक अफरिङ भन्छ। तपाईँलाई म सर्टकटमा फेरि पनि भनिदिन्छु एकचोटि हैन। एफपिओ भनेको कम्पनीलाई थप पुँजी आवश्यक परेको खण्डमा अर्थात् उसले चाहिँ बिजनेस एक्सपान्ड विस्तार गर्नुपर्ने अर्थात् बिजनेस एक्सपान्ड गर्नुपर्ने अवस्था आएमा चाहिँ कम्पनीलाई थप पुँजी आवश्यक पर्छ हैन। त्यो थप पुँजी आवश्यक परेको पुँजीलाई चाहिँ सङ्कलन गर्नलाई चाहिँ फेरि सर्वसाधारणमा जाने दोस्रो चरणको प्रक्रिया हो है। पहिलो चरणमा आइपी निष्कासन गर्छ भने दोस्रो चरणमा चाहिँ पब्लिकमा जाने दोस्रो प्रक्रियालाई चाहिँ फर्दर पब्लिक अफरिङ अर्थात् दोस्रो चरणको आइपिओ अर्थात् एफपिओ भनेर हामीले बुझौँ यसलाई चाहिँ। यो कम्पनीले पनि एफपिओ निष्कासन गर्ने भइसकेको छ यो कम्पनीले है। अब गत वर्ष 2080 पौष 29 गते सम्पन्न भएको बैठकको 31औं वार्षिक साधारण सभाले चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 3 को दफा 9 मा व्यवस्था भए बमोजिम बैंकको कुल सेयर पुँजीमा चाहिँ आवश्यक सर्वसाधारण सेयर अनुपात कायम राख्नका लागि चाहिँ साधारण सेयर अर्थात् थप सार्वजनिक निष्कासन फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ निष्कासन प्रस्ताव पारित गरिसकेको छ। अब नियामकीय निकायको स्वीकृतिको प्रक्रियामा रहेछ यो कम्पनीले। बैंकले चाहिँ संस्थापक तथा सर्वसाधारण चाहिँ सेयर धनीको सेयर अनुपात चाहिँ 70 र 30 कायम गर्ने भनेको छ यो कम्पनी। अब यहाँ प्रमोटरमा 72 छ, यहाँ पब्लिकमा चाहिँ हाम्रो कति 27 छ। अब यसको अनुपात मिलाउन लागि चाहिँ 70 र 30 राख्ने हो है यो। अब प्रमोटरमा 70 राख्ने होइन, पब्लिकमा त 30% राख्नलाई चाहिँ हो यो कम्पनी है। सेयर अनुपात चाहिँ 70 र 30 कायम गर्न चाहिँ प्रिमियम मूल्यको एफपिओ निष्कासन गर्ने भएको छ यो कम्पनीले। अब बैंकले चाहिँ 92,50,469 किता चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ। एफपिओ निष्कासनको लागि नेपाल राष्ट्र बैंकमा चाहिँ असोज 15 गते चाहिँ निवेदन पेश भई आवश्यक अनुमति प्राप्तिको प्रक्रियामा रहेको छ यो कम्पनी। अब नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त भए लगत्तै धितोपत्र बोर्ड लगायत अन्य नियामकीय निकायहरूमा स्वीकृति पश्चात एफपिओ चाहिँ जारी गर्नेछ। अब एफपिओ निष्कासनको लागि बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा चाहिँ सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ यो कम्पनीले। अब आवश्यक प्रक्रिया पुरा गरी बैंकले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेछ र एफपिओ निष्कासन सम्बन्धी प्रिमियमको सटिक रकम भने सार्वजनिक गरिएको छैन होइन। यो कम्पनीले कति रुपियाँमा प्रिमियम मूल्यमा एफपिओ निष्कासन गर्ने यसमा चाहिँ कुनै यो सटिक रकम बारे चाहिँ कुनै सार्वजनिक गरिएको छैन। अब बैंकले यो वर्ष चाहिँ लाभांश पनि नदिने भइसकेको छ। यो वर्ष यो कम्पनीबाट हामीले चाहिँ लाभांशको लागि चाहिँ एक्सपेक्ट गर्न सक्दैन। यो कम्पनी यो वर्ष चाहिँ लाभांश दिँदैन है यो कम्पनीले। अब यसको चाहिँ प्रिमियम मूल्य कतिमा निष्कासन गर्ने भन्ने यसको पनि कुनै यहाँ चाहिँ अब सार्वजनिक गरिया चाहिँ छैन होइन। यो तपाईँलाई थप अपडेट आउने बित्तिकै तपाईँहरूलाई म जानकारी दिने नै छु। त्यो अपडेट पाउनुको लागि तपाईँले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरेको चाहिँ हुनुपर्नेछ है। अब यसको एकचोटि हामी फन्डामेन्टल हेर्छौँ, त्यसपछि यसको टेक्निकल एनालाइसिस पनि हेर्नेछौँ कम्पनीको हामीले। अब अहिलेको यसको फन्डामेन्टल एकचोटि, अब कम्पनीको लिस्टेड डेट भने 1988 जुलाई 4 मा लिस्टेड भएको कम्पनी हो। लास्ट ट्रेडेड प्राइस भनेको 230 रुपियाँमा 1 पोइन्ट चाहिँ वृद्धि भएको छ, या 0.44% वृद्धि भएको हो होइन। टोटल ट्रेडेड क्वान्टिटी भनेको चाहिँ 4186 किता चाहिँ टोटल यसको चाहिँ ट्रेड भएको थियो होइन। हिजो मात्रै कुरा हो यो चाहिँ। अब टोटल ट्रेड भनेर 24वटा होइन। प्रिभियस डे प्राइस क्लोज भनेको 229मा चाहिँ हिजो चाहिँ क्लोज भएको थियो है। यो हाई प्राइस भनेको हिजोको दिनमा चाहिँ 232सम्म पनि पुगेको थियो भने कममा चाहिँ 229मा गएर अब लो प्राइस भनेको 229मै गएर क्लोज भयो यो है। अब 52 हप्ताको हाई र लो कुरा गर्ने भने 312 यसको 52 हप्ताको हाई थियो, लो भने 167 रुपियाँ 10 पैसा थियो। अब ओपन प्राइस भने 229मै यो ओपन भएको थियो होइन। अझ यो बढ्ने बेला 232मा पुग्यो, फेरि आएर क्लोज पनि कहाँ भयो 232मा आएर क्लोज भयो है। अब क्लोज प्राइस 0 दिएर टोटल लिस्टेड सेयर भनेको यसको चाहिँ अब 21,65,66,158 किता चाहिँ टोटल यसको चाहिँ सेयर छ होइन। अब त्यसमा चाहिँ टोटल पेड अप भ्यालु भनेको यसको चाहिँ अब 21 अरब 65 करोड 66 लाख 58 5,800 भनेको यसको चाहिँ अहिलेको चाहिँ टोटल पेड अप भ्यालु छ। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 49 अरब 59 करोड 36 लाख 50,182 चाहिँ अहिले चाहिँ यसको चाहिँ मार्केट क्यापिटलाइजेसन छ है।
अब यसको प्रमोटरसँग भने टोटल 72.79% हो, 73% भनौँ न हामी, 73% यो प्रमोटरसँग रहेछ होइन। अब 72.79% भनेको 15,80,71,639 किता चाहिँ यो प्रमोटरसँग छ। पब्लिकसँग 27.1% मात्रै छ है। 5,84,94,519 किता चाहिँ यो पब्लिकसँग रहेको छ यसको। अब टोटल लिस्टेड सेयर भनेको 21,65,66,158 किता चाहिँ टोटल यहाँ चाहिँ सेयर छ यसको है। अब एकचोटि हामी यसको फाइनान्सियल पनि हेरिहालौँ। यो 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको हो है। यो चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार हामीले हेर्ने हो भने यसको नेटवर्थ भनेको 179 रुपियाँ 68 पैसा छ अहिले यसको होइन। प्रोफिट एमाउन्ट भनेको 72,64,32,732 छ यसको चाहिँ अहिलेको यो टोटल प्रोफिट एमाउन्ट भयो होइन। यसको पेड अप क्यापिटल चाहिँ अब 21,65,66,15,632 चाहिँ यसको पेड अप क्यापिटल रहेको छ। पी चाहिँ 20.65, इपिएस 13.42। फन्डामेन्टल पनि एकचोटि हेरिहालौँ। यसको अहिलेको अन्तिम कारोबार मूल्य 229 रुपियाँ 50 पैसा। हिजो मात्रै भोल्युम हेर्ने भने 0.22%ले चाहिँ वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल अब 21,65,66,15,630 चाहिँ यसको चाहिँ अहिलेको पेड अप क्यापिटल छ है। अब 52 हप्ताको हाई र लो कुरा भने 52 हप्ताको हाई भने 302, लो भने 170सम्म पनि झरेको कम्पनी हो होइन। अब बुक क्लोज एडजस्ट हुनु पहिलाको टिटिएम इपिएस चाहिँ 11.58 छ यसको होइन। अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको रिपोर्टेड इपिएस हेर्ने हो भने 13.42। अब पी रेसियो चाहिँ 19.77, price to book value ratio भनेको 1.27 गुणाले चाहिँ अहिले चाहिँ महँगो छ यो है। रिटर्न इक्विटी हेर्ने हो भने 6.79%, रिटर्न इक्विटी एकदमै राम्रो छ यसको होइन। बुक भ्यालु पनि 179 रुपियाँ 68 पैसा पनि एकदमै राम्रो छ। अहिले त किन्ने जोनमा आइसकेको छ कम्पनी होइन। अब सेयर संरचना मैले भनिसकेँ 65 र 15 अनि 20 चाहिँ लकिङ होल्डिङमा पनि छ है। यो 20 लकिङ होल्डिङमा चाहिँ स्टाफहरूको लोकल र अदर गरेर चाहिँ 20% लक होल्डिङमा छ यसको। अब 4,33,13,231 किता चाहिँ अहिलेको चाहिँ लकिङ होल्डिङमा छ यसको होइन। अब एक वर्षको टप 3वटा ब्रोकरले होल्ड गरेको यहाँ हेर्ने हो भने 81 नम्बर ब्रोकरले 1,49,000 किता, 1,49,000 किता होल्ड गरेको छ। 35 नम्बर ब्रोकरले 1,31,000 किता होल्ड, त्यसै गरेर 52 नम्बर ब्रोकरले 1,31,000 किता चाहिँ होल्ड गरेको छ यहाँ है। अब म्युचुअल फन्डले 7,82,000 किता यहाँ होल्ड गरेको देखिन्छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्ट्रङ बियरिस सेन्टिमेन्ट टुडे यो कम्पनी है। अब यसको फाइनान्सियल इन्डिकेटर एकचोटि हेरौँ भने यसले चाहिँ के कति प्रगति गरेको छ यहाँ भन्ने कुरो यहाँ हेरौँ भनेपछि गत वर्ष फर्स्ट क्वार्टर अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। अब सेयर प्रिमियममा चाहिँ माइनसमै छ। त्यसो रिटर्न अर्निङमा चाहिँ पहिला हेर्ने भने गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा माइनसमा छ, घटेको छ है। अब रिजर्भमा चाहिँ 21.45%ले बढाएको छ, एकदमै राम्रो कुरा हो होइन। अब त्यसै गरेर यसले चाहिँ इन्भेस्टमेन्ट सेक्युरिटीमा 20.17%ले बढाएको छ, तर इन्ट्रेस्ट इन्कम चाहिँ घटाएको छ 19.62, यसलाई चाहिँ सुधार्न जरुरी छ होइन। नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने 22.88%ले गिरावट आएको छ, यसलाई पनि एकदम सुधार गर्नुपर्ने एकदम जरुरी छ होइन। टोटल अपरेटिङ इन्कम हेर्ने हो भने 20.89%ले घटेको छ, यसलाई पनि सुधार गर्नुपर्ने जरुरी छ। अपरेटिङ प्रोफिट चाहिँ बढेको छ 20.22%, यो ठिकै छ होइन। नेट प्रोफिट 21.22%ले घटेको छ, एकदमै नराम्रो कुरा, यसलाई चाहिँ सुधार गर्नुपर्ने छ कम्पनीले होइन। अब त्यसै गरेर गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो यो पनि घटेको छ, माइनसमै छ होइन। अब त्यसै गरी इपिएस पनि 21.22%ले घटेकै छ। बुक भ्यालु हेर्ने मात्रै बढाएको छ है, 5.52%, सामान्य वृद्धि हो यो चाहिँ। अब रिटर्न इक्विटी चाहिँ 34.82%ले घटेको छ। गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 11.46 थियो भने अहिले चाहिँ 7.47 मात्रै छ है। अब यसको चाहिँ एनपिएल बढेको छ। यो एनपिएल भने खराब कर्जा भने यही हो होइन। कम्पनीलाई हरेक कम्पनीका इन्डिकेटरहरू बिगार्ने भने यहीले हो। अब कम्पनीले ऋण फलो गर्छ होइन, कर्जा प्रवाह गर्छ। अब त्यसपछि त्यो पैसा उठाउन सकेन भने अब त्यो पैसा यहीँ गनिने हो, एनपिएलमा गनिन्छ। अब यो खराब कर्जा बढेपछि इन्डिकेटरहरू जस्तै डिस्ट्रिब्युटेड प्रोफिट भयो, नेट प्रोफिट भयो होइन, अपरेटिङ प्रोफिट भयो, यस्ता यस्ता कुराहरू चाहिँ अब इपिएसहरू भयो, रिटर्न इक्विटी भयो, यस्ता यस्ता कुराहरू चाहिँ यी घट्छन् होइन। यो एनपिएल बढेपछि घट्छ। अब एनपिएल पनि यहाँ धेरै बढिसकेको छ यसको है। अब गत वर्ष फर्स्ट क्वार्टर 4.67 थियो भने अहिले 4.98 छ होइन। अब यो एकदमै धेरै बढिसकेको छ, यसलाई चाहिँ सुधार गर्नुपर्ने छ यसले है। अब कस्ट अफ फन्ड हेर्ने हो भने कस्ट अफ फन्ड चाहिँ 28.67% घटेको छ, एकदमै राम्रो कुरा। अब यसको डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले जस राम्रो डिभिडेन्ड दिँदै आएको, भर्खरै मर्जर भएर आएको कम्पनी पनि हो यो होइन। 78सम्म यसले चाहिँ डिभिडेन्ड राम्रै दिएको थियो हिमालय ब्याङ्कले, पछि चाहिँ यो मर्जर भएर आइसके पछाडि अब डिभिडेन्ड चाहिँ दिएको छैन है। अब यो 79मा पनि डिभिडेन्ड दिएन। अब यो वर्ष यसले चाहिँ यो डिभिडेन्ड नदिने भइसकेको छ यो कम्पनीले है। यो कम्पनीले डिभिडेन्ड दिँदैन यो वर्ष, हामीले चाहिँ यो कम्पनीमा डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्दैनौँ होइन।
अब त्यसो गरी अब यसको एक्चुअली टेक्निकल एनालाइसिस हेर्ने हो भने हामीले यहाँ टेक्निकल एनालाइसिसमा हेरौँ एकचोटि। अब बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने यो कम्पनी एकदमै यहाँ लोवर ब्यान्डभन्दा पनि मुनि गएको छ है, लोवर ब्यान्डमा धेरै मुनि गइसकेको थियो होइन, एकदमै रिक्सी जोनमा जन्म छ यो कम्पनी है। अब जस हामीले यो डराउनु पर्ने अवस्था चाहिँ छैन, एकदमै धेरै घटिसकेको छ कम्पनी होइन। यहाँबाट तपाईँ घट्यो घट्यो यत्रो घटेर यहाँ पुगिसकेको छ भनेपछि अझै अब योभन्दा मुनि कति घट्ला र होइन। यहाँसम्म आयो बढी आयो 211सम्म आउला होइन, अझै त्योभन्दा मुनि त कति आउला, अब त्योभन्दा धेरै आउँदैन कि लगभग किन्ने जोनमा आइसकेको छ कम्पनी, अझै तपाईँले किन्न चाहिँ सक्नुहुन्छ। अब आरएसआई हेर्ने हो भने आरएसआईमा अब एकदमै यो हामीले 70 र 30 को उमा राख्यौँ भने पनि अब 30 भन्दा मुनि आइसकेको छ, 29मा छ। अब यहाँबाट तपाईँले अलिकति माथि चढ्न लाग्ने बित्तिकै यो कम्पनीलाई बाई गर्दा हुन्छ है। अब यहाँ लगभग यो 30 क्रस गरेर माथि जाने बित्तिकै अब मुभमेन्ट आयो भन्ने कुरो बुझ्नु पऱ्यो हामीले होइन। अब यो पनि कम्पनी लगभग लगभग अब बाई जोनमा आइसक्यो। यहाँ पनि यहाँ हेरौँ, यो 30 भन्दा मुनि आएर यहाँबाट कति बढिएको छ यो कम्पनी होइन। त्यसै गरेर यहाँ पुग्ने बित्तिकै यहाँबाट फेरि कति बढेको छ होइन। अब एकदमै यो लगभग लगभग हाम्रो बाई जोनमा आइसकेको छ यो कम्पनी है। अब हामीले त किन्न रेडी हालतमा बस्दा हुन्छ। अब एमएसिडी हेर्ने हो भने एमएसिडीमा चाहिँ अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ होइन। अब हिस्टोग्राम हेर्ने हो भने एकदम गाढा भएको छ है, गाढा कति छ यहाँ एकदम रेड जोनमा छ होइन, धेरै घटिसकेको छ कम्पनी। अब यहाँबाट माथि लाग्ने बित्तिकै कम्पनीले चाहिँ बाई सिग्नल दिने बित्तिकै हामीले चाहिँ किन्ने तयारी हालतमा बस्नुपर्छ यो कम्पनीलाई है। यो कम्पनीले एफपिओ पनि निष्कासन गर्दैछ। अब एडीमा हेर्ने हो भने एडीमा लगभग राम्रै डिस्ट्रिब्युसन चल्यो यहाँ होइन, राम्रै डिस्ट्रिब्युसन चलेको छ। अब लास्टमा गएर अब यहाँ स्मार्ट मनी छिर्ने बेला हुँदैछ है, एकुमुलेट चल्ने बेला हुँदैछ। अब अलिकति यो ठाडो लाग्ने बित्तिकै हामीले किन्न सुरु गरे हुन्छ होइन। अब योभन्दा धेरै घट्दैन, अब यस्ता कम्पनीहरू धेरै घट्न पनि घट्दैनन् होइन। अब धेरै घटिसकेका छन् भने कति घट्ने हो योभन्दा धेरै होइन। जस यो कम्पनी भनेको अब चाहिँ किन्ने जोनमा आइसकेको छ, हामीले किन्नको लागि एकदमै तयारी हालतमा बस्नुपर्ने हुन्छ होइन। तपाईँहरू पनि तयारी हालतमा बस्नु होला। अब यसलाई बाई सिग्नल दिने बित्तिकै हामीले झ्याप्पै किनिहाल्नुपर्छ होइन। अब धेरै नराखे पनि हामीले चाहिँ लगभग लगभग अब यसको टार्गेट हुन्छ 200 यहाँ तलै आयो भने धेरै पनि नराख्यो भने पनि हामीले ल 242 होइन, अब 244सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ हामीले होइन। अब 244 नभए त्योभन्दा 242, अब त्योभन्दा पनि अझै कम छ भने लगभग लगभग हामीले चाहिँ 237सम्मको चाहिँ टार्गेट राखेर हामीले चाहिँ यसलाई बाई गर्न सक्छौँ मजाले होइन। अब लगभग हाम्रो चाहिँ बाई सिग्नलमा आइसकेको छ कम्पनी, अब मजाले हामीले चाहिँ कम्पनीलाई बाई गर्ने हालतमा रेडी हालतमा बस्न चाहिँ सक्छौँ है। यति नै थियो आजको अपडेट। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।